हेलो साथीहरू, आज म आलु र भिन्डीको स्पेशल तरकारी बनाउँदैछु। यो तरकारी बनाउन एकदमै सजिलो छ र यो तरकारीलाई रोटी, पराठा वा भातसँग खान निकै नै मिठो हुन्छ। अब तरकारी बनाउन सुरु गरौँ। मलाई आवश्यक पर्ने यति जति म भिन्डी पखालेर लिएकी छु र भिन्डीलाई सानो सानो टुक्रामा काट्नु पर्ने हुन्छ। साथीहरू, हजुरहरू आफ्नो आवश्यकता अनुसारको साइजमा भिन्डी काट्न सक्नुहुन्छ। ल, सबै भिन्डी काटेर यति जति भयो। अब यो सबै भिन्डीलाई कराहीमा थोरै तोरीको तेल हालेर 2-3 मिनट जति लो फ्लेममा छोपेर पकाइदिनु होला। यसरी पकाउनु भयो भने यो भिन्डीको तरकारी चाहिँ छिट्टै पाक्छ र धेरै मिठो पनि हुन्छ। भिन्डीलाई 2-3 मिनट जति पकाइसकेपछि अब म सबै भिन्डीलाई प्लेटमा झिकिसके। त्यही कराहीमा म थोरै तेल हालेर जिरा फुराइदिए। जिरा फुरिसकेपछि म आफ्नो आवश्यकता अनुसारको जिरा फुरिसकेपछि मैले यसमा दुईटा हरियो खुर्सानी हालिदिए। हजुरहरू पनि आफ्नो आवश्यकता अनुसारको हरियो खुर्सानी हाल्नुहोला, कतिको पिरो खानुहुन्छ। चप गरेको एउटा प्याज हालिदिए। एकछिन प्याजलाई पकाइदिन्छु। यति जतिको पाकिसकेपछि म 3-4 वटा चप गरेको लसुन पनि हालिदिएँ। अब सबैलाई 2-3 मिनट जति लो फ्लेममा पकाइदिन्छु। त्यसपछि 4-5 वटा मैले काटेको आलु पनि हालिदिएँ। आलुलाई पनि म 2-3 मिनट जति लो फ्लेममा पकाइदिन्छु। ल साथीहरू, यति जतिको आलु पाकिसकेपछि अब म काटेको टमाटर पनि हालिदिन्छु। टमाटरलाई पनि एकछिन आलुसँग मजाले पकाइदिन्छु। यति जतिको पाकिसकेपछि अब म 1 चम्चा जति धनियाँको धुलो, 1 चम्चा जति बेसार, 1 चम्चा जति खुर्सानीको धुलो, 1 चम्चा जति जिराको धुलो अनि स्वाद अनुसारको नुन हालिदिन्छु। सबै मसालालाई आलुसँग एकछिन मजाले पकाइदिन्छु। पिँधमा नटाँसोस् भनेर थोरै पानी हालेर एकछिन अझै पकाइदिन्छु। यतिको पाकिसकेपछि अघि मैले तेलमा फ्राई गरेको भिन्डी पनि हालिदिन्छु। साथीहरू, भिन्डी चाहिँ मैले अघि नै तेलमा फ्राई गरिसकेको थिएँ। भिन्डी पाकेकै छ, त्यसैले म अब चाहिँ आलुसँग भिन्डीलाई मिक्स गरेर ग्यास अफ गरिदिन्छु। त्यसपछि तयार हुन्छ हाम्रो मिठो भिन्डी र आलुको तरकारी। हेर्नुस् त साथीहरू, हेर्दा नै खाउँ खाउँ जस्तो छैन र? हाम्रो स्वादिलो आलु र भिन्डीको तरकारी तयार भयो। यसलाई तातो भात, रोटी वा पराठासँग सर्भ गर्न सक्नुहुन्छ। Thanks for watching. आजको मेरो यो रेसिपी कस्तो लाग्यो? लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।